नेपाली कंग्रेसको महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी। महामन्त्रीमा जितेपछि विश्वप्रकाश शर्माले भने कंग्रेस रूपान्तरणको यात्रा सुरु भयो। अब एक दिन पनि थाक्ने र चुक्ने सुविधा नरहेको गगन थापाको धारणा। पार्टीमा पुस्ता हस्तान्तरण भएको छ, अब वैचारिक रूपान्तरण गर्नुपर्छ भन्दै प्रदीप पौडेलको दावी। रक्षा मन्त्री मिनेन्द्र रिजालले बुझाए राजीनामा। भावादेशमा आफूले राजीनामा दिने निर्णय नगरेको रक्षा मन्त्री रिजालको भनाई। प्रचण्ड पथ छोड्नु माओवादीको गम्भीर गल्ती थियो भन्दै अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माको भनाई। निर्वाचन आयोगले तोक्यो राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्र। कानुन बनाउन ढिलाइ नगर्न सहरी विकासलाई संसदीय समितिको निर्देशन। बेटी पढाउँ बेटी बचाउँ अभियान सामाजिक विकास मन्त्रालयमा सारियो। गएको 24 घण्टामा नेपालमा थप 184 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 267 जना निको भए। जर्मनीले दियो नेपाललाई 41,42,000 बढी डोज कोरोना खोप। युरो स्कुलका 40 बढी बालबालिकामा झाडाबान्ताको समस्या। नेपाल टेलिकम र संघीय मन्त्रालयबीच सम्झौता, ओडा तहसम्म टेलिफोन र इन्टरनेट सेवा पुर्याइने। शुक्रबारदेखि हिमपातको सम्भावना। काठमाडौँ उपत्यकाको तापक्रम 3 डिग्रीमा झर्यो। दिनमै 30 शिक्षकले दिन्छन् राजीनामा। किन दिन्छन् त यति धेरै शिक्षकले दैनिक राजीनामा, यसको बारेमा पुरै जानकारी। ओमिक्रोनको संक्रमण बढेपछि मुम्बईमा निषेधाज्ञा जारी। नेप्सका नवनियुक्त अध्यक्ष नेपालले लिए शपथ ग्रहण। मनोकामना केबुल कार मर्मतका लागि 4 दिन बन्द। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक। कुन कम्पनीले कमाए कुन कम्पनीले गुमाए त यसको बारेमा पुरै जानकारी। धनगढीमा प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिता हुने। एन्फा कार्य समितिको बैठक बोलाउन नेमुवाङसहित 7 जनाको पत्र र एपीएफले पनि अब विदेशी खेलाडी ल्याउँदै। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, यहाँहरूलाई आवश्यक पर्ने महत्त्वपूर्ण समाचारहरू हामी दैनिक रूपमा लिएर उपस्थित हुन्छौँ। त्यसकारण तपाईँलाई आवश्यक पर्ने जानकारी हुने र देश विदेशका महत्त्वपूर्ण जुन कुराहरू तपाईँलाई जानकारी लिन अत्यावश्यक छ ती कुराहरू लिएर, ती समाचारहरू लिएर हामी उपस्थित हुने गर्छौँ। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपाली कङ्ग्रेसको महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी भएको प्रसङ्गबाट। नेपाली कङ्ग्रेसको महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित हुनुभएको छ। काठमाडौँमा सम्पन्न 14औं महाधिवेशनमा महामन्त्रीका लागि 6 जनाले उम्मेदवारी दिएका थिए। उनीहरूमध्ये गगन र विश्वप्रकाश निर्वाचित भएका छन्। गगन थापा शेखर कोइराला र विश्वप्रकाश शर्मा प्रकाशमान सिंहको प्यानलबाट उम्मेदवार बन्नुभएको थियो। 4682 मत खसेकोमा थापाले 3023 मत ल्याउँदा विश्वप्रकाशले 1984 मत पाउनु भएको छ। शेरबहादुर देउवाको प्यानलबाट प्रकाशशरण महत र प्रदीप पौडेलले उम्मेदवारी दिनुभएको थियो। देउवा दोस्रो चरणबाट सभापतिमा चुनिँदा महत र पौडेल दुवै महामन्त्रीमा पराजित हुनुभयो। महतले 1556 र पौडेलले 1393 मत पाउनुभयो। शेखर कोइरालाको प्यानलबाट महामन्त्रीमा उम्मेदवार बन्नुभएका मिनेन्द्र रिजालले 809 मत मात्र प्राप्त गर्नुभयो। प्रारम्भिक मत परिणामसँगै आफ्नो हार स्वीकार गर्नुभएका उहाँले रक्षा मन्त्रीबाट समेत राजीनामा दिनुभएको छ। विमलेन्द्र निधिको समूहबाट महामन्त्री उम्मेद्वार दिनुभएका राजाराम कार्कीले 106 मत मात्र पाउनु भएको छ। नेपाली कंग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो जित कंग्रेसलाई रूपान्तरित गर्ने यात्राको प्रारम्भ भएको बताउनु भएको छ। कंग्रेसको 14औं महाधिवेशनबाट महामन्त्रीमा गगन कुमार थापासँगै शर्मा निर्वाचित हुनुभएको छ। जितपछि पार्टी कार्यालय सानेपा पुग्नुभएका शर्माले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भन्नुभयो, यो एउटा व्यक्तिको विजय पनि होइन, गुटको विजय पनि होइन, सिङ्गो नेपाली कंग्रेसलाई रूपान्तरित गर्ने नयाँ ढङ्गले सुरुवात गर्ने यात्राको प्रारम्भ हो उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, फरक फरक विचार समूहमा रहेका सबै साथीहरूको मत प्राप्त गरेर जित्नु भनेको सिङ्गो कंग्रेसलाई सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँस्नु हो उहाँको भनाइरहेको छ।
नेपाली कंग्रेसको महामन्त्रीमा निर्वाचित गगन कुमार थापाले आफूले महाधिवेशनमा पाएको मतलाई न्याय गर्ने बताउनु भएको छ। महामन्त्री पदमा निर्वाचित भएपछि बिहिबार पार्टी कार्यालय सानेपामा पत्रकारहरूसँग कुराकानी गर्दै थापाले आफूलाई एक दिन पनि चुक्ने र थाक्ने सुविधा नभएको बताउनुभयो। यो मतप्रति मैले न्याय गर्नुपर्छ। मसँग एक दिन पनि चुक्ने सुविधा छैन, एक दिन पनि थाक्ने सुविधा छैन। म अझै इमान्दारीपूर्वक परिपक्व ढङ्गले जिम्मेवारी निर्वाह गर्छु, उहाँको भनाइरहेको छ। यो महाधिवेशनले कंग्रेसलाई सम्पूर्ण रूपमा नेतृत्व बदल्ने अवसर दिए पनि महाधिवेशनले त्यो म्यान्डेट नदिएको भन्दै यसलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। आफूले महामन्त्रीको हैसियतले सभापतिलाई काम गर्न बल र तागत पुर्याउने भन्दै गल्ती गर्न लागे घचघच्याउने पनि थापाले बताउनुभयो। महामन्त्रीको जिम्मेवारी सभापतिलाई सहयोग गर्ने हो। उहाँ चुक्नुभयो भने पार्टीको निर्णय गर्ने ठाउँमा उहाँलाई चुक्दै हुनुहुन्छ, नचुक्नुहोस् भनेर खबरदारी गर्ने हो, उहाँले भन्नुभएको छ। थापाले सभापति शेरबहादुर देउवालाई आफूसँग प्रतिस्पर्धा गरेकाहरूलाई समेटेर जान आग्रह गर्नुभयो। पार्टीको महाधिवेशनमा तलदेखि माथिसम्म निर्वाचन गर्दा नेता कार्यकर्ताहरूबीच घाउ लागेको र दूरी बढेको भन्दा यसलाई कम गर्नुपर्ने उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदमा पराजित नेता प्रदीप पौडेलले निर्वाचनको परिणामलाई स्वीकार गरी निर्वाचित पदाधिकारीहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निर्वाचन परिणाम घोषणापछि पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले पार्टीलाई सुदृढ र सङ्गठित बनाई अगाडि बढाउन सधैँ साथ दिने बताउनुभयो। नेपाली कंग्रेसमा पुस्तान्तरण भएको भन्दै पौडेलले वैचारिक रूपान्तरणका लागि विजयी पदाधिकारीहरूले नेतृत्व लिने विश्वास आफूले लिएको उहाँले बताउनुभयो। म उहाँहरूलाई सहयोग गर्ने, पार्टीलाई सुदृढ बनाउने, सङ्गठित बनाउने र अगाडि बढाउने कुरामा सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाली कंग्रेसमा पुस्तान्तरण भएको छ। अब वैचारिक रूपान्तरणका निम्ति साथीहरूले प्रयास गर्नुहुनेछ, नेतृत्व लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु, उहाँले भन्नुभयो। नेता पौडेलले निर्वाचन परिणामले पार्टीभित्र पुरानो र नयाँ नेतृत्वको सम्मिश्रण गराएको भन्दै पार्टीभित्र आम एकता निर्माण हुने परिस्थिति बन्छ भन्नेमा आफू विश्वस्त भएको पनि बताउनुभयो। रक्षामन्त्री मिनेन्द्र रिजालले प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा बुझाउनु भएको छ। रक्षामन्त्री रिजालले प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबार पुगेर राजीनामा बुझाउनु भएको हो। यसअघि नेपाली कंग्रेसको महामन्त्रीमा उम्मेद्वार दिनुभएका उहाँले प्रारम्भिक मत परिणाम आए लगत्तै राजीनामाको घोषणा गर्नुभएको थियो। रिजाललाई प्रधानमन्त्री शेरबहादुर देउवाले असोजको 22 गते रक्षामन्त्रीमा नियुक्त गर्नुभएको थियो। यसैबीच नेपाली कंग्रेसको महाधिवेशनमा बेहोरेको पराजयसँगै रक्षा मन्त्रीबाट राजीनामा दिनुभएका डाक्टर मिनेन्द्र रिजालले आफूले भावावेशमा निर्णय नगरेको बताउनु भएको छ। शेखर कोइराला टिमबाट महामन्त्रीमा उम्मेदवारी दिनुभएका उहाँ ठूलो मतान्तरले पराजित हुनुभयो। प्रारम्भिक मत परिणाममा आफू पराजित हुने संकेत देखेसँगै उहाँले राजीनामा दिने घोषणा गर्नुभयो। अन्तिम मत परिणाम आएसँगै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर उहाँले राजीनामा पत्र बुझाउनु भएको हो। लगत्तै रक्षा मन्त्रालयमा पत्रकार सम्मेलन गर्नुभएका रिजालले भावावेशमा निर्णय नलिएको बताउनुभयो। उहाँका अनुसार पार्टीका नेता द्वय रामचन्द्र पौडेल र कृष्ण सिटौलाले यसो गर्न आवश्यक छ र भनेर सोध्नु भएको थियो भने पार्टीका सभापति समेत रहनुभएका प्रधानमन्त्रीले साँच्चै राजीनामा गर्ने हो र भनेर प्रश्न गर्नुभएको थियो। अबका दिनमा जे गर्छु भन्ने लागेको थियो, त्यसका लागि जे राजनीति आवश्यक थियो त्यो आफूसँग नरहेकाले राजीनामा दिने निर्णय गरेको रिजालले बताउनुभयो। उहाँले भन्नुभयो, निकै ठूलो मतान्तरले हारिसकेपछि आफ्नो अनुहार त राम्रो छ भन्न बहाना खोज्नु राम्रो होइन। 4 वर्ष कंग्रेस चल्नुपर्छ, त्यसका लागि मेरो यो रक्षा मन्त्रीबाट राजीनामा दिने निर्णय उपयुक्त छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, पार्टीको निर्वाचनमा हार बेहोरे पछाडि रक्षा मन्त्री रहनुभएका डाक्टर मिनेन्द्र रिजालले रक्षा मन्त्रीबाट नै राजीनामा दिनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माले पार्टीले प्रचण्ड पथको कार्य दिशालाई छोड्नु गलत भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित जनसांस्कृतिक महासंघ नेपालको 7औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा शर्माले पार्टीले तत्कालीन अवस्थामा लिएको प्रचण्ड पथ र 21औं शताब्दीको जनवादलाई छोड्नु पार्टी केन्द्रीय समितिको गम्भीर गल्ती भएको बताउनु भएको छ। प्रचण्ड पथभित्र सबै वर्ग, जाति, लिङ्ग र समुदायको भावनाको संश्लेषण रहनुका साथै सामाजिक अन्तर्विरोधहरूलाई समाधान गर्ने वैचारिक संश्लेषण रहेको उहाँको भनाइरहेको छ। प्रचण्ड पथलाई फ्याँकेका कारण पार्टीमा निराशा पैदा भएको पनि शर्माले बताउनु भएको छ। दर्शक महानुभाव, उहाँले भनेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्र निर्धारण गरेको छ। आयोगका अनुसार प्रदेश नम्बर 1 मा 2 र अन्य 6वटा प्रदेशमा एक एकवटा मतदान केन्द्रभित्र दुई दुईवटा मतदान केन्द्र रहने गरी 8वटा मतदान स्थलमा 14वटा मतदान केन्द्रहरू निर्धारण गरिएको छ। आयोगका अनुसार निर्वाचनका लागि प्रदेश सभा सदस्यहरू 532 तथा पालिका प्रमुख र उपप्रमुखहरू 1493 गरी कुल 2025 जना मतदाता हुनेछन्। प्रदेश 1 मा पालिका प्रमुख तथा उपप्रमुखका लागि विराटनगर स्थित प्रदेश निर्वाचन कार्यालय र प्रदेश सभा सदस्यहरूका लागि बाली संरक्षण प्रयोगशाला मतदान स्थल तोकिएको छ। त्यसैगरी प्रदेश 2 मा महेन्द्र नारायण निधि भवन, बागमती प्रदेशमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृह, गण्डकी प्रदेशमा पोखरा स्थित प्रदेश निर्वाचन कार्यालय, लुम्बिनी प्रदेशका लागि दाङ स्थित कर्मचारी मिलन केन्द्र, कर्णाली प्रदेशका लागि सुर्खेत स्थित प्रदेश निर्वाचन कार्यालय र सुदूरपश्चिम प्रदेशका लागि धनगढी स्थित प्रदेश सभा भवनमा मतदान केन्द्र रहने आयोगले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले बनाउनु पर्ने बाँकी विधेयक तत्काल संसदमा पेश गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले समितिले विभिन्न मितिमा दिएको निर्देशन अनुसार बनाउनु पर्ने विधेयक प्रतिनिधि सभाको बैठकमा पेश गर्न निर्देशन दिएको हो। बैठकमा समिति सभापति कल्याणी कुमारी खड्काले सरकारी निकायहरूले बजेट निकासा गरी आफ्नो भवन निर्माण गर्दा वातावरण लगायत विविध क्षेत्रमा नकारात्मक असर परेको र मापदण्ड बमोजिम नगरेकाले सहरी विकास मन्त्रालयबाट नै मापदण्ड र गुणस्तरयुक्त भवन निर्माणको व्यवस्था गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिनुभयो। सभापति खड्काका अनुसार परिवर्तित राजनीतिक परिवेशमा नागरिकको विकासप्रतिको तीव्र चाहना सम्बोधन गर्न विभिन्न शीर्षकहरूमा छरिएर रहेका बजेट अभावका कारणले अलपत्र परेका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्थित सहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अगाडि बढाउन पनि समितिले निर्देशन दिएको छ। प्रदेश नम्बर 2 को मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सञ्चालन गर्दै आएको बेटी पढाउँ बेटी बचाउँ अभियान सामाजिक विकास मन्त्रालयमा सारिएको छ। यो अभियान अन्तर्गत कक्षा 8 का छात्रालाई वितरण गर्नका निम्ति खरिद गरिएको साइकलमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री कार्यालयमा छापा मारी कागजात नियन्त्रणमा लिएको थियो। अख्तियारले छापा मारेको केही दिनमै मन्त्रीपरिषद बैठकले यो कार्यक्रम सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गर्ने निर्णय गरेको थियो। अभियान सञ्चालन गर्ने जिम्मा पाएको सामाजिक विकास मन्त्रालयले यस सम्बन्धी कार्यविधि तयार पारेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले सो कार्यविधि पारित गरेको प्रदेश 2 सरकारका प्रवक्ता अर्थमन्त्री शैलेन्द्र शाहले बताउनुभयो। बैठकले राजविराजमा केही दिन अघि कार्यालय स्थापना भएको कृषि विश्वविद्यालयलाई 31 करोड रुपियाँ अनुदान दिने सैद्धान्तिक सहमति दिएको बताइएको छ। सो रकमभित्र योजना बनाउन सैद्धान्तिक सहमति दिएको मन्त्री शाहले बताउनुभयो। बैठकले जिल्ला अस्पतालहरूको स्तरोन्नति गर्ने निर्णय पनि गरेको मन्त्री शाहले जानकारी दिनुभयो। गएको 24 घण्टामा नेपालमा थप 184 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7230 जनाको PCR परीक्षण गर्दा 160 जना र 3788 जनाको एन्टिजेन परीक्षण गर्दा 24 जना गरी 184 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 267 जना निको भएका छन्। बिहिबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,21,073 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,567 पुगेको छ भने 8,08,083 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,526 जना रहेका छन्, जसमध्ये 5,247 जना होम आइसोलेसनमा रहेका छन् भने 279 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 111 जना आइसियु र 28 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 3 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 15 जना कोरोना संक्रमित थपिएको जनाइएको छ। जर्मनीले नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत कोभिड-19 विरुद्धको 41,42,000 भन्दा बढी डोज खोप उपलब्ध गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,65,600 डोज मोडेर्ना र 21,76,650 डोज जोन्सन एन्ड जोन्सन खोप गरी 41,42,250 डोज खोप प्राप्त गरेको हो। प्राप्त खोपमध्ये जोन्सन एन्ड जोन्सन खोप एक डोज मात्र लगाए हुने खोप रहेको जनाइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोभ्याक्स सुविधा अन्तर्गत जर्मन सरकारको सहयोगमा उक्त परिणामको खोप प्राप्त गरेको बताइएको छ।
काठमाडौँको बुढानीलकण्ठ हात्तीगौडा स्थित युरो स्कुलका विद्यार्थीमा झाडाबान्ता हुने समस्या देखिएको छ। 40 भन्दा बढी बालबालिकामा झाडाबान्ता हुने समस्या देखिएको एक अभिभावकले बताएका छन्। समस्याबारे विद्यालयमा जानकारी गराउँदा वास्ता नगरेको ती अभिभावकले बताएका छन्। उनले भनेका छन्, हामीले धेरै बालबालिकामा यस्तो समस्या देखिएपछि विद्यालयलाई सामूहिक इमेल गरेका छौँ, तर अहिलेसम्म प्रतिक्रिया आएको छैन। विद्यालयले भने जाडो सिजनका लागि विद्यालयले खुवाउने खाजाको परिकार विन्टर मेनु फेरिएकाले केही समस्या भएको हुन सक्ने बताएको छ। विद्यालयले बिहानको खाना र खाजा खुवाउने गरेको छ। धेरै विद्यार्थीमा एउटै समस्या देखिएपछि अभिभावकले विद्यालयले दिने खानाको कारण हो वा अरू नै स्वास्थ्य समस्या हो अनुसन्धान गरिदिन आग्रह गरेर विद्यालयलाई सामूहिक इमेल लेखेका थिए। अभिभावकले उपलब्ध गराएको विवरणअनुसार कक्षा 1 देखि 10 सम्मका 43 जनामा स्वास्थ्य समस्या देखिएको बताइएको छ भनेर अनलाइन खबरमा यो समाचार छ। हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टेलिकमले देशका सबै स्थानीय तहका ओडा कार्यालय, स्वास्थ्य कार्यालय, सामुदायिक विद्यालय र अन्य सरकारी कार्यालयहरूमा टेलिफोन र इन्टरनेट सेवा विस्तार गर्ने भएको छ। नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नेपाल टेलिकम बीच यस विषयमा सम्झौता भएको छ। मन्त्रालयका सहसचिव डाक्टर गोपीकृष्ण खनाल र कम्पनीका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार मन्त्रालयले टेलिफोन तथा ब्रोडब्यान्ड इन्टरनेट सेवा उपलब्ध गराउने सम्बन्धमा माग सङ्कलन तथा कार्यक्रम कार्यान्वयनका लागि सम्बन्धित स्थानीय तह र नेपाल टेलिकमसँग आवश्यक सहजीकरण तथा समन्वय गर्नेछ। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणमा रहेको ग्रामीण दूरसञ्चार कोष प्रयोग गरी नेपाल टेलिकम मार्फत सञ्चालित परियोजना कार्यान्वयनमा मन्त्रालयले नेपाल टेलिकम र स्थानीय तहलाई आवश्यक समन्वय र सहजीकरण गर्नेछ। साथै मन्त्रालयले सेवा विस्तारका लागि स्थानीय तह मार्फत आवश्यक पर्ने वे उपलब्ध गराउन सहजीकरण गरिदिनेछ। सम्झौता अनुसार नेपाल टेलिकमले टेलिफोन र इन्टरनेट सेवा उपलब्ध गराउन मन्त्रालयको समन्वयमा योजना तर्जुमा तथा कार्यान्वयन गर्नेछ। स्थानीय तहको वेबसाइट तथा अनलाइन सेवाका लागि प्रयोग हुने वेब बेस्ड एप्लिकेसनका लागि निशुल्क इन्टरनेट उपलब्ध गराउनेछ। यसका लागि कम्पनीले विभिन्न प्याकेजको व्यवस्था गर्नेछ भने ग्रामीण सूचना केन्द्रहरूको स्थापना, हार्डवेयर तथा सफ्टवेयरको व्यवस्था र डिजिटल नेपालको अभियानलाई संस्थागत गर्न र विभिन्न सेवा विस्तारका लागि पूर्वाधार विकास एवं विस्तार गर्न आवश्यक सहकार्य गर्ने बताइएको छ। त्यसैगरी सम्झौता अनुसार हाल भिस्याट मार्फत भोइस सेवा मात्र उपलब्ध भइरहेका अति दुर्गम स्थानमा दूरसञ्चार सेवा प्रदायकहरू समेतको सहकार्यमा मोबाइल ब्रोडब्यान्ड सर्भिस लगायतका सेवा सञ्चालन गर्ने गराउने उल्लेख गरिएको छ। पश्चिमी वायुसँगै आउने पश्चिमी न्यूनचापीय प्रणाली पश्चिमी खाडलका कारण शुक्रबारदेखि हिमपातको सम्भावना देखिएको छ। पश्चिमी वायुसँगै आउने पश्चिमी न्यूनचापीय प्रणालीका कारण शुक्रबारदेखि सुदूरपश्चिम प्रदेश हुँदै पूर्वतिर बादल सर्ने क्रममा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने मौसमविद मन्जु वासीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। चिसो बिस्तारै पूर्वतिर सर्दै जानेछ। यस्तै जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिमका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण आगामी दिनमा तापक्रममा समेत गिरावट आई चिसो अझै बढ्ने सम्भावना रहेको उहाँको भनाइ छ। सो मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सुरक्षा र सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। पछिल्ला केही दिन यता राजीनामा दिने शिक्षकहरूको संख्या बढेको छ। हिजो आज दैनिक 25 देखि 30 जना शिक्षकहरूको राजीनामा आएको राष्ट्रिय किताबखाना शिक्षक कार्यालयले जनाएको छ। कार्यालयमा दैनिक 40 देखि 50 निवेदन दर्ता हुने गरेकोमा 25 देखि 30 वटा निवेदन शिक्षक राजीनामाको हुने गरेको राष्ट्रिय किताबखाना शिक्षकका महानिर्देशक रामराज खकुरेलले बताउनुभयो। उहाँका अनुसार राजनीतिक दल सम्बन्धी ऐन र शिक्षा ऐन पालना गर्न गराउन निर्वाचन आयोगको निर्देशन र सर्वोच्च अदालतको आदेश आएपछि राजीनामा गर्ने शिक्षकको संख्या बढेको हो। निर्वाचन आयोग र सर्वोच्चले कडाई गर्न थालेपछि राजनीतिमा सक्रिय शिक्षकहरूले जागिर छाडेर राजनीति रोजिरहेको पाइन्छ, उहाँले भन्नुभएको छ। शिक्षा सम्बन्धी ऐनले शिक्षकहरूलाई दलमा आबद्ध भई सक्रिय राजनीति गर्न रोक लगाएको छ। तर पछिल्लो समय नेपाली कंग्रेस, नेकपा एमाले लगायतका दलको महाधिवेशन हुँदा धेरै शिक्षकहरू दलको विभिन्न तहको कार्य समितिमा निर्वाचित हुनुका साथै र महाधिवेशन प्रतिनिधि बनेका थिए। शिक्षकहरू कंग्रेसको महाधिवेशन प्रतिनिधि भएको विषयलाई लिएर दायर भएको एक रिटमाथि सर्वोच्च अदालतले हालै शिक्षकहरूलाई दलको कार्य समितिमा बस्न र महाधिवेशन प्रतिनिधि बन्न रोक लगाउने गरी अन्तरिम आदेश दिएको थियो। धेरै वर्ष अध्यापन गराइसकेका कतिपय शिक्षकले पनि स्थानीय तहहरूले दिएको प्रोत्साहन भत्ताका कारण पनि जागिर छोडेका छन्। केही स्थानीय तहहरूले जागिर छोड्न चाहने शिक्षकहरूलाई गोल्डेन ह्यान्डसेक पनि दिइरहेका छन्। शिक्षा विभागले दरबन्दी मिलानका क्रममा टाढा सरुवा हुने भएकाले पनि कतिपय शिक्षकले राजीनामा दिएको खकुरेलले बताउनुभयो। दरबन्दी मिलान गर्दा आफ्नो पालिकाबाट अर्को पालिकामा अथवा अर्को जिल्लामा हुने सरुवाको डरले जागिरबाट राजीनामा दिने क्रम बढेको पनि उहाँले बताउनु भएको छ। एकै दिन 7 जनामा ओमिक्रोन संक्रमण फेला परेपछि भारतको आर्थिक राजधानी मुम्बईमा 2 हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ। मुम्बईमा बुधबार 7 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको थियो। बिहिबारदेखि डिसेम्बर 31 सम्म लागू हुने गरी निषेधाज्ञा जारी गरिएको मुम्बई प्रहरीले जनाएको छ। कोरोना भाइरसलाई फैलनबाट रोक्न भन्दै फौजदारी कानुन क्रिमिनल प्रोसिजर कोडको खण्ड 144 बमोजिम डिसेम्बर 16 देखि 31 गतेसम्म निषेधाज्ञा जारी गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बिहिबारदेखि लागू हुने निषेधाज्ञाभर ठूला जमघट गर्न पाइने छैन भने सार्वजनिक भेटघाटमा 5 जना भन्दा बढी मानिस सहभागी हुन बन्देज लगाइएको छ। यस्तै कुनै पनि समारोह वा कार्यक्रम गर्दा कार्यक्रम स्थलको 50% क्षमता अनुसार मानिसहरू सहभागी गराउनु पर्ने र आयोजकले पूर्ण कोरोना खोप लगाएको हुनुपर्नेछ। यसबाहेक पसल, मल, समारोह वा जमघटमा सहभागी मानिसले पूर्ण खोप लगाएको हुनुपर्नेछ। सार्वजनिक सवारीमा यात्रा गर्ने मानिसले समेत पूर्ण रूपमा खोप लगाएको हुनुपर्ने बताइएको छ। साथै महाराष्ट्रमा जाने मानिसले समेत पूर्ण खोप लगाएको हुनुपर्ने र 72 घण्टाभित्रको नेगेटिभ PCR report देखाउनु पर्नेछ। कोभिड सम्बन्धी नियम पालना नगर्नेलाई कडा कारवाही गरिने प्रहरीले जनाएको छ। भारतमा अहिलेसम्म 73 जनामा ओमिक्रोन पुष्टि भइसकेको छ, जसमध्ये महाराष्ट्रमा मात्रै 32 जना रहेको जनाइएको छ। नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम नेप्सका नवनियुक्त अध्यक्ष रविन कुमार नेपालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मक्सिर 27 गते सम्पन्न कम्पनीको 8औं वार्षिक साधारण सभाबाट शेयरधनी ब्याङ्कहरूबाट प्रतिनिधित्व गर्ने 6 जना सञ्चालकहरू चयन भएका थिए, जसमध्येबाट उहाँ सर्वसम्मत रूपमा सञ्चालक समितिको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। नवनियुक्त अध्यक्ष नेपालले भुक्तानी तथा फर्चौट विनियमावली बमोजिम बुधबार राष्ट्र ब्याङ्ककी डेप्युटी गभर्नर डाक्टर निलम ढुङ्गानाले उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। बैंक तथा वित्तीय संस्थाद्वारा स्थापित एवं सञ्चालित यस कम्पनीले 15वटा बैंक तथा वित्तीय संस्थाहरूलाई सेवा प्रदान गर्दै आइरहेको बताइएको छ। मनोकामना केबल कार मर्मतका लागि 4 दिनका लागि बन्द हुने भएको छ। आइतबारदेखि 4 दिनका लागि केबल कार सेवा बन्द गर्ने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार केबल कारको सेवा आउँदो पुसको 4 गतेदेखि 7 गतेसम्मका लागि बन्द रहनेछ। मर्मत सम्भार सकिएपछि पुस 8 गते बिहिबारबाट केबल कार सेवा नियमित सुरुवात गर्ने कम्पनीले जनाएको छ। तर बन्द अवधिभर केबल कार बटम स्टेसन र रेस्टुरेन्ट सेवा भने यथावत रहने जनाइएको छ। दर्शक महानुभाव, यो समाचार धेरै व्यक्तिहरूलाई पुर्याउनु पर्ने हुन्छ, किनकि मनोकामना दर्शन गर्न जानका लागि यो समाचार थाहा नपाएर केबल कार चलिहाल्छ के मनोकामना दर्शन गरेर आउँ भनेर भन्ने धेरै व्यक्तिहरू अलपत्र पर्न सक्छन्। त्यसकारण आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा यो कुराहरू आफ्नो साथीभाइ इष्टमित्रहरूलाई सेयर गर्नुहोला। तपाईँ जतिले सुन्नुभएको छ कृपया सक्दो सेयर गरेर उहाँहरूलाई जानकारी गराउनुहोला, ताकि मनोकामना केबल कार मर्मतका लागि 4 दिन बन्द हुनेछ। साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। दिनभरको तीव्र उतार चढावपछि नेप्से परिसूचक 37.87 अङ्कले घटेर 2376.74 अङ्कमा झरेको छ। कारोबार रकम पनि घटेको छ। बुधबार 4 अर्बको सेयर कारोबार भएकोमा बिहिबार 2.5 अर्ब पनि पुग्न सकेन। दिनभर भएका 37,236 कारोबारबाट 224 कम्पनीका 53,79,860 कित्ता सेयर किनबेच भएका छन्। जसअनुसार कारोबार रकम 2 अर्ब 30 करोड 17,51,968 रुपैयाँमा रोकिएको जनाइएको छ। धनगढीमा प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिता हुने भएको छ। नेपाल क्रिकेट संघको आयोजना र सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको आयोजनामा पुसको 3 गतेदेखि 11 गतेसम्म प्रतियोगिता सञ्चालन हुने बताइएको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगितामा 7वटै प्रदेश र नेपाल एपीएफ क्लब गरेर 8वटा टिमले सहभागिता जनाउनेछन्। प्रतियोगितामा पहिलो हुने टिमले 5 लाख, दोस्रो हुनेले 3 लाख रुपैयाँ पाउनेछन्। प्रत्येक खेलमा उत्कृष्ट खेलाडीलाई नगद 2000, प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 25,000 रुपैयाँ, उत्कृष्ट बलरलाई 15,000 रुपैयाँ र उत्कृष्ट ब्याटिङ गर्ने एकजना खेलाडीलाई 15,000 रुपैयाँ पुरस्कार प्रदान गरिने बताइएको छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा यसको जानकारी दिइएको हो। प्रतियोगिताका लागि सङ्घीय सरकारले नेपाल क्रिकेट सङ्घलाई 22 लाख रुपैयाँ दिएको जनाइएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङ सहित 7 जनाले एन्फाको कार्य समितिको बैठक बोलाउन माग गरेका छन्। वरिष्ठ उपाध्यक्ष नेम्वाङ, उपाध्यक्ष द्वय कृष्णबहादुर थापा र वीरबहादुर खड्का, सदस्यहरू किरण राई, दिनेश व्यञ्जनकार, निरोज खड्गी र दाबा लामाले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई पत्र लेखेर बैठक बोलाउन माग गरेका हुन्। उनीहरूले सो पत्र एन्फाको कार्यालयमा दर्ता समेत गराएका छन्। लामो समयदेखि कार्य समितिको बैठक नबसेको उल्लेख गर्दै उनीहरूले फुटबल विकासका विभिन्न महत्त्वपूर्ण विषयमा छलफल गर्न बैठक बोलाउन माग गरेका हुन्। एन्फाको केन्द्रीय कार्य समितिको बैठक लामो समयदेखि बस्न सकिरहेको छैन, जसले गर्दा फुटबल खेलको विकासको सम्बन्धमा विभिन्न महत्त्वपूर्ण विषयमाथि छलफल हुन नसक्दा सिङ्गो फुटबल खेलको विकासमा गतिरोध देखा परेको र सङ्घ सञ्चालनमा विधि प्रक्रिया विहीन ढङ्गबाट सञ्चालन भइरहेको छ, पत्रमा उल्लेख गरिएको छ। आउँदो वैशाखमा सङ्घको साधारण सभा र निर्वाचन गर्नुपर्ने भएकाले तत्कालै बैठकबाट जिल्ला, प्रदेश र केन्द्रको साधारण सभा र निर्वाचनका विषयमा छलफल गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ। फुटबल खेलको विकाससँग सम्बन्धित जिल्ला लिग, प्रदेश लिग, ABC डिभिजनको लिग र राष्ट्रिय लिग सञ्चालनका बारेमा पनि छलफल गर्न आवश्यक रहेको संयुक्त पत्रमा उल्लेख गरिएको छ। र विभागीय टोली एपीएफ फुटबल क्लबले ए डिभिजन लिगका लागि विदेशी खेलाडी ल्याउने भएको छ। एएफसी क्लब लाइसेन्स पाएपछि एपीएफले विदेशी खेलाडी ल्याउन लागेको हो। जारी ए डिभिजन लिगमा एपीएफले सुरुको 4 खेल खेल्दा जित हात पार्न सकेको छैन। 4 खेलमध्ये एक खेल बराबरी गरेर एक अङ्क मात्र जोडेको एपीएफले अब विदेशी खेलाडी ल्याउन लागेको एपीएफका सहायक प्रशिक्षक रत्नकाजी महर्जनले बताउनुभयो। सके शीर्ष 4 भित्र नभए पनि कम्तीमा शीर्ष 8 भित्र पर्ने लक्ष्य बनाएको एपीएफले सुरुवाती 4 खेलमा भने त्यसअनुसारको प्रदर्शन गर्न सकेको छैन। सहायक प्रशिक्षक महर्जनले पनि यो स्वीकार गरेका छन्। एपीएफले पाँचौं चरणमा फ्रेन्ड्स क्लबसँग खेल्दैछ र त्यसका लागि विदेशी खेलाडी पनि खेल्न सक्ने जनाइएको छ। विदेशी खेलाडीका लागि क्लब पोजिटिभ देखिएको छ। एएफसी क्लब लाइसेन्स पाएपछि एपीएफलाई विदेशी खेलाडी ल्याउने बाटो खुलेको छ। महर्जनले बिहिबार भएको प्री म्याच कन्फरेन्समा भनेका छन्, सम्भवतः अर्को खेलमा आउँछ होला। एउटा अफ्रिकन र अर्को एसियन खेलाडी छ। पेपर वर्क भइरहेको छ, त्यो पुरा भए अर्को खेल खेल्ने सम्भावना छ। एपीएफ साबिक विजेता Machhindra football club, Manang Marsyangdi club र त्रिभुवन आर्मी फुटबल क्लबले 2022 का लागि एएफसी क्लब लाइसेन्स प्राप्त छन्। यी 4 मध्ये सातौं चरणपछि धेरै अङ्क ल्याउने क्लबले एएफसी कप क्वालिफायर खेल्न पाउँदैछ। 3 विभागीय टोलीमध्ये नेपाल पुलिस क्लबले भने एएफसी क्लब लाइसेन्स पाएको छैन। सहायक प्रशिक्षक महर्जनले 4 खेलबाट जम्मा 1 अङ्क मात्र रहेकाले टिममा दबाव रहेको बताउँदै फ्रेन्ड्स विरुद्धको खेल जित्नुपर्ने बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।